दुर्गा प्रसाई फरार हुनुभयो भन्ने
मलाई थाहा छैन, दुर्गा प्रसाद मेरो कन्ट्याक्ट पनि छैन।
तपाईँको दाहिने हात हुने त दुर्गा अहिले कहाँ छन्, के छन् दुर्गाको अवस्था?
होइन दाइन, अब त्यो हार त्यो सो कल होइन, जेलै लगे पनि के भयो, मलाई मार्न त लाने होइन, ठिकै छ भने welcome. हिजो हिजो तपाईँ होइन होइन तपाईँ एकैचोटि घरबाट के त भने म तिचु प्रत्यक्ष एकैबाट घर त्यो लङ रेन्ज के आयो त चाहिँ नि मेरो अघिल्तिर के त मञ्चको अघिल्तिर आएर बज्रो हेर्नुहोस्, बजिसकेपछि त धुलो उड्यो, उल्का भयो।
हिंसात्मक कसरी भयो यो बताइदिनुहोस् न। जिउँदै मान्छे आगो कसरी लगाइयो
अब भइसकेपछि कुरा मान्छेले ढुङ्गा हान्यो भने त्यो पेस्तोल हान्ने मान्छे पनि आइसक्यो, पुलिसकै कर्तव्य हो त्यो भन्ने के त, त्यसले माथि बसेर खिच्यो, त्यसले खिच्यो, पुलिसको जम्मै कुकृत्य खिच्यो, खिचे अब पत्रकारले, त्यो एबी न्युजको पत्रकारले, र त्यस कारण अब पुलिसलाई डर भयो, जम्मै त कैद गरिसक्यो उसले।
त्यो पत्रकारले?
र कति त अहिले बिचरा एसएमएस गरिरहेको छ मोबाइलबाट, अब त्यो निस्किन्छ भन्नु भएन कि। अब गरिसकेपछि यहाँ मान्छे भन्छ एउटा कालो लुगाला मान्छेले बाहिर ताल चलाइदियो भनेर। अब भनेपछि साजिस कसले गर्यो त? केही पनि नगरी गोली हान्ने नि, गोली पनि के गर्ने त भने घाँटीमा हान्ने, त्यो मरिया मान्छे घाँटीमा गोली लागेको छ हेर्नु चाहिने, त्यो कोटेश्वरमा केही पनि नगरी गोली हान्ने नि। अब यिनीहरूले डेरा गुन्टा कसे हुन्छ यो जनआन्दोलन भनेको र अब सिभिल वार भन्ने यो हेर्नुहोस्, जुन यिनीहरूले निम्ति आयो नि हिजो काठमाडौँ महानगरको महामहिमले ज्ञानेन्द्र राजालाई के गर्नुभयो त, जरिमाना त्यहाँ फोहोर गरिया भनेर। अब हेर्नु होला भोलिदेखि के हुन्छ भन्ने कुरा नि। एउटाले फोन गर्यो पासपोर्ट रद्द हुन्छ, ज्ञानेन्द्र नेपाली मान्छे होइन रहेछ हेर्नुहोस्, दुई होइन हेर्दै जानु के के हुँदो रहेछ, दुईजना मान्छे मरे, यिनीहरू ख्याल ख्याल सम्झिएको छ हेर्नु, जुन घटना हिजो त्यहाँ केही हान्न पर्ने थियो, अनि दुर्गा प्रसाद दौड्यो भनेर मासमा चाहिँ गोली हान्ने फेरि भने नि, मासमा आँसु ग्यास हान्ने, त्यो पनि के त पुलिसले लुकेर हान्ने, कारण नै आन्दोलन गर्न गएकै होइन भने जुलुसमा हिँड्ने गए, एउटाले जुलुस निकालेछ अर्कालाई 8 लाखको चेक काट्ने भन्नु भयो भने हुँदै हुँदै गयो भने काल त निम्तिन्छ हेर्नुहोस्।
पासपोर्ट रद्द हुँदैछ, यो सकियो आन्दोलन भन्ने अर्थ लागिरहेको छ।
मान्छेलाई गोली चलाउनु चाहिँ हुने, मान्छेले ढुङ्गा हान्नु नहुने, उ गर्नु त्यो असु ग्यास पनि के त भने त्यो त बिखमा परिवर्तन भइसकेको रहेछ, त्यो अब आयो नि खोका त, यिनीहरूको आरण्य रोदन भइसकेको छ हेर्नुहोस्। राज संस्था आउँछ, एक आउँछ, दुई आउँछ, अनि कसलाई थुन त थुनी रहोस् सिद्धिहाल्ने कुरा। राजा ज्ञानेन्द्र आज बेलुका एउटा फ्याँकिदियो भने के हुन्छ? त्यो 5 बुँदे जेन्टलमेन एग्रिमेन्ट मात्रै देखाइदियो भने के हुन्छ? त्यो सरकारलाई महँगो पर्छ, उनीहरूले लिने हो।
अहिले प्रश्न छ।
राजा के गरी आइदियो भने आफूले जेल हाल्छ, अरू त केही पनि होइन। यी बौलाएका छन्, बुझ्नु भएन, छटपटाएका छन्, रगतको कुण्डबाट निस्किए रक्त पिचास उहाँ उफ्रिरहनु भएको थियो, थोरै शब्दहरू यिनीहरूले निकालिराखेका छ, त्यो यिनीहरूलाई महँगो पर्छ, बुझ्नु भएन। अब कहाँ पुग्यो त हिजो देखिहाल्नुभयो तपाईँले, कहाँ पुग्यो, कसले देखाउँदो रहेछ हेर्नु होला। राजा ज्ञानेन्द्रलाई अरेस्ट गर्ने गरिहाल्नुपर्छ। अब यिनीहरूले न्यु खोज्दा खोज्दै भरे बेलुका एउटा वक्तव्य दियो भने के हुन्छ? त्यहाँ यिनीहरूले के गर्न खोजेको हो त? एउटा मैदान बनाउन खोजेको हो।
हामीसँग अग्रज राजनीतिज्ञ खेमराज सेढाई हुनुहुन्छ, स्वागत छ।
नमस्कार, धन्यवाद। त्यो भयो
राजावादी आन्दोलन कहाँ पुग्यो बताइदिनुहोस् न।
होइन, त्यो तपाईँले मलाई सोद्धाखेरि मलाई हाँसो उठ्यो, बुझ्नु भएन कि सबैको आन्दोलन हो, तपाईँहरू त प्रत्यक्ष मात्रामा क्यामेरा लिएर हिँडिरहनु भएको छ। हिजोको तपाईँ जुनहरू दृश्य देख्नुभयो, अब त्यो दृश्य त कसैको आँखा अघिल्तिर लुकेको कुरा होइन, सारा तपाईँले मात्रै होइन विश्वले देख्यो नि त। विश्व क्यामेरा त गरेको थियो, ड्रोनहरू घुमिराखेको थियो माथि, तपाईँहरूको आँखाले देखेको कुराहरू हो। र त्यस कारण यो आन्दोलनहरू भन्ने कुरा के त्यो 17 सालको आन्दोलन होइन हेर्नुहोस्। जतिखेर हामी अराष्ट्रिय तत्त्व भएर हिँडेको आन्दोलन हुन्थ्यो, त्यो आन्दोलनमा कसैले केही पनि थाहा हुँदैन थियो, पत्रिकाहरूले दिन्थ्यो, कुनै पनि पत्रिका पनि के त भनेदेखि चाहिँ कसैको चिनियाले दिन्थ्यो, दिँदैन थियो। अहिलेको परिप्रेक्ष्यमा हेर्नुहोस्, अब कुनै पनि चिज ओपन सेक्रेट भइसक्यो, कसैको लुकाउँछु भनेर त लुकिँदै लुकिँदैन, भन्नु भएन। त्यस कारणले चाहिँ अहिलेको परिप्रेक्ष्यमा जुन तपाईँले मलाई सोध्नुभयो अब कहाँ पुग्यो त हिजो देखिहाल्नुभयो तपाईँले कहाँ पुग्यो होइन। र त्यस कारण जुन घटना हिजो घट्यो त्यो राम्रो घटना थियो, राम्रो घटना थियो। त्यस कारणले कुरा के हुन्छ भनेदेखि चाहिँ म फेरि के भन्छु भने त्यो कम्युनिस्ट सरकार हेर्नुहोस्, अब काङ्ग्रेस त सिद्धिसक्यो, किनभने कम्युनिस्टले चाहिँ के त कम्युनिस्टको बुर चलेको छ, शेरबहादुरजीको के त भनेदेखि चाहिँ देखिहाल्नुभयो, सुनिहाल्नुभयो है। महामहिम अर्जुन नरसिंह केसी पनि राजा आउने भने कल्पना भनेर भाषण गर्दै हुनुहुन्थ्यो अरे कहाँतिर हो। र त्यस कारणले कुरा के छ भने यिनीहरूले के त सत्यताको मुख थुन्दैछ, भन्नु भएन कि। गर्दाखेरि संसारमा अब के हुन्छ भने शासक हुन्जेलसम्म केही पनि हुँदैन हेर्नुहोस्। जब नाशक र तानाशाहमा जान्छ नि, प्रत्येक तानाशाहहरूले यही काम गर्छ। गणतन्त्र आएको, गणतन्त्र के राजा ज्ञानेन्द्रलाई आएको छैन गणतन्त्र, राजा ज्ञानेन्द्रले के उसलाई गाली गरिरहेछ, प्रचण्डलाई गाली गरिरहेछ, त्यो मुखर्जीलाई गाली कसैलाई पनि गाली गरिरहेको छैन। के उसले जुलुसमा हिँड्नै नपाउने, जुलुसमा हिँड्नै नपाउने भनिसकेपछि अब यिनीहरूले किन यिनीहरू लुटी खाछन्, लुटी खाइसकेपछि यिनीहरूले के त लुटा ग्रुप हो यो, लुटा ग्रुपलाई के हो त राजा के गरी आइदियो भने आफूले जेल हाल्छ, अरू त केही पनि होइन। यी बौलाएका छन्, बुझ्नु भएन, छटपटाएका छन्। यदि क्लिन चिट लिएको भए यिनीहरू छटपटाउनु नै पर्दैन, त्यो जनतालाई निस्किने फुर्सदै छैन। यदि गणतन्त्रले जनतालाई मालामाल बनाइदिए भए, जनताको मुहार चेन्ज गरिदिए भए, देशको अवस्था बदलिदिएको भए।
र त्यस कारण के त भनेदेखि चाहिँ नि जनता नै त्यस कारण गणतन्त्र दिएँ भन्छ, के भने त्यो गणतन्त्र जनताले थाहा पाएन। त्यो गणतन्त्र न खोले हो कि न लाउने टोपी हो कि न कमिज हो कि न जुत्ता हो कि मोजा थाहा पाएन जनताले। दिएँ भन्छ, लिनेले थाहा नै पाएन हेर्नुहोस्। र त्यस कारण कुरा के जनता फ्रस्ट्रेटको के हो त निशान हो यो चौतर्फी फ्रस्ट्रेसनको निशान। हिजो कोर्लिँदै हुनुहुन्थ्यो प्रचण्डजीवी महाराज, मलाई लाज लाग्नुपर्ने, 18,000 मान्छे मारेर रगतको कुण्डबाट निस्के रक्त पिचास उहाँ उफ्रिरहनु भएको थियो। उहाँ मण्डलीहरूलाई छोडिँदैन भनेर कस्ता कस्ता मान्छे ल्याउनु भएको थियो, हामीले पनि देखाएको छु त्यहाँ। र त्यस कारणले के त जुन फोहोरी शब्दहरू यिनीहरूले निकालिराखेको छ त्यो यिनीहरूलाई महँगो पर्छ भन्नु भएन कि महँगो पर्छ। र त्यस कारण जनताहरू के भन्दै थिए भने मैले कमेन्ट हेरेको, पहिला चाहिँ भुसिया कुकुर जस्तो गल्ली गल्ली हेरेर मान्छे गुखान्थ्यो, अब चाहिँ अहिले चाहिँ मास्टर्स खाएर आइसोलेसन कुकुर जस्तो भयो नि भुकिया चाहिँ कमेन्ट आएछ भन्नुभयो भने त्यसलाई लाज लाग्नुपर्ने। देशको प्रधानमन्त्रीले गरे भाषण मण्डलीहरूलाई गरी देखाउँछ, कसले देखाउँदो रहेछ हेर्नु होला भन्नुभएन कि। त्यस कारण कुरा के त भने गणतन्त्रमा त जनता हो नि, जनताको तन्त्र हो त्यो। जनताले के चाह्यो, जनताले फ्याले भन्छ भने खोइ जनता त एउटै छैन त्योसँग त, जनताले ल्यायो नि त।
खेमराज सर, यो जुन खालको स्थिति छ नि, भिडन्तको स्थिति जो बन्दैछ, थप प्रतिशोधको आगोमै राजनीति जाने हो कि भन्ने लगभग स्पष्ट देखा परेको स्थिति छ।
अब होइन होइन होइन, अब के त अब सिभिल वारको स्थिति निम्ति आयो नि, सिभिल वारको स्थिति त्यही हो सिभिल वार भने।
अब यो हिंसात्मक कसरी भयो यो बताइदिनुहोस् न।
हिजो तपाईँहरू प्रत्यक्ष हुनुहुन्छ, हेर्नुहोस् कुरा यता सुन्नुहोस्, यता सुन्नुहोस्, होइन होइन तपाईँहरूले त प्रत्यक्ष देख्नुभयो।
हिजोको आन्दोलन हिंसात्मक कसरी भयो? जिउँदै मान्छे आगो कसरी लगाइयो?
कुरा के छ भने यिनीहरूले आन्दोलनको लागि के हेर्दा उनीहरूलाई उनीहरूको सरकारीलाई कहाँ तोक्यो त भृकुटी मण्डप, अनि यो आन्दोलनकारी दुर्गा प्रसाद कन्दलाई कहाँ तोक्यो, तिन कुने तोक्यो। हेर्नुहोस्, तिन कुने तोकिसकेपछि कुरा के त सबै मान्छे तिन कुने जम्मा भयो नि होइन, सबै मान्छे तिन कुने जम्मा भयो। अनि तिन कुने जम्मा भइसकेपछि जम्मा भएर भाषण हुँदै थियो, भाषणको सुरुवात मात्रै भएको थियो, कुनै कर्फ्यू तोडे त्यहाँ केही पनि छैन। हेर्नुहोस्, जुलुस अगाडि गएको पनि छैन, केही पनि छैन। एकैचोटि घरबाट के त भने म त्यहीँ छु प्रत्यक्ष, एकैबाट घर हो त्यो लङ रेन्ज के आयो त चाहिँ नि मेरो अघिल्तिर के त मञ्चको अघिल्तिर आएर बज्रियो। हेर्नुहोस्, बजिसकेपछि त्यहाँ धुलो उड्यो, उल्का भयो। अब भइसकेपछि कुरा मान्छेले ढुङ्गा हान्यो भने ऊ त हुनु पऱ्यो नि, त्यसै धमाधम सेल आउनु थाल्यो। सेल आइसकेपछि कुरा के हो त अनि मान्छेले त घर त देख्यो नि त, आज त्यो छिमेकीको आएछ, त्यो घरमा टन्नै माथि पुलिस बसिएको थियो। अनि के त है छिमेकीको आएछ बाबा, त्यहाँ युट्युबमा आइराखेको छ, म प्रत्यक्षदर्शी छु, मेरो मिडियामा आइसक्यो अगाडि।
छिमेकी मिडियामा आइसक्यो।
र त्यो पेस्तोल हान्ने मान्छे पनि आइसक्यो, कसले हान्यो भनेको अहिले मिडिया त के त भने उस आइसक्यो। अब आइसकेपछि त्यो जो पत्रकार जल्यो, अब टु are the people के छ त भने त्यो पुलिसकै कर्तव्य हो त्यो भन्ने के त, त्यसले माथि बसेर खिच्यो, टु are the people says है। हेर्नुहोस् त्यो माथि व्यापक छ बाहिर अहिले, त्यसले खिच्यो, पुलिसको जम्मै कुकृत्य खिच्यो, खिचे अब पत्रकारले, त्यो यो न्युजको पत्रकारले।
त्यो पत्रकारले।
र त्यस कारण अब पुलिसलाई डर भयो, जम्मै त कैद गरिसक्यो उसले। र कति त अहिले बिचरा एसएमएस गरिरहेको छ मोबाइलबाट, अब त्यो निस्किन्छ भन्नु भएन कि। अब गरिसकेपछि यहाँ मान्छे भन्छ एउटा कालो लुगाला मान्छेले बाहिर ताल चलाइदियो भनेर है। अब भनेपछि साजिस कसले गर्यो त? त्यो आन्दोलनकारीले ताल चलाउनु गयो होला त, त्यहाँ माथि त्यो पस्यो भने त थाहा पनि छैन, काँडो उसले खिचिराखेको। यो जम्मै के त भने जब दशा लाग्छ नि अनि विनाशकाली विपरीत बुद्धि, उनीहरूलाई मात्रै आएको गणतन्त्र, उनीहरूलाई आएको मात्र प्रजातन्त्र, अरूले निकाल्न नपाउने, अरूले निकाल्न नपाउने। सरकारी रवैया हेर्नुहोस्, गृह मन्त्रालय एउटा ननसेन्स त्यहाँको के त भनेदेखि चाहिँ नि प्रवक्ता भन्दै थियो कि त्यहाँ चाहिँ 2500 मान्छे थियो अरे तिनकुनेमा, भन्नु भएन कि। हेर्नुहोस् है, हेर्नुहोस् उहाँ चाहिँ भृकुटी मण्डपमा चाहिँ 1 लाख मान्छे थियो अरे, प्रचण्डजीले भाषण गरेर चाहिँ त्यो पनि आइराखेको छ हेर्नु। र त्यस कारण अब यिनीहरूले सम्झिया छन्, हेर्नुहोस् एडभान्स भइसक्यो सोसाइटी, अहिले भिजन मिडियाहरू आएछन्, वाट्सएप आएछ, दुनियाँ आएछ। आज आएर तपाईँको 500 खोलाको उता गोसाइकुण्डको शेर्पाको बच्चाले अमेरिकामा चाहिने ट्रम्पले के गरिराखेको छ भन्ने कुरो बेलुका हेर्छ। हेर्नुहोस् यो अवस्थामा यिनीहरूले के गरेका छन् त, आज सारा युट्युब, आज यिनीहरूले नदिए पनि आज कुनै मिडिया बाँकी छ इन्डियाको? अल जजिराले त बिबिसीले बेलुकै कभरेज गर्यो हेर्नुहोस् है कि रणक्षेत्र बन्यो भनेर नि। त्यस कारणले अब कुरा के आयो त भन्नुहुन्छ भने अनि गोली हान्नेलाई केही पनि नगरी गोली हान्ने नि, गोली पनि के गर्ने त भने घाँटीमा हान्ने, त्यो मरिया मान्छे घाँटीमा गोली लागेको छ हेर्नु चाहिने, त्यो कोटेश्वरमा केही पनि नगरी गोली हान्ने नि भनिसक्यो। यिनीहरूलाई के त रणमन्यान बनाउनु परेको थियो। अब अहिले सुनिन्छ के त भनेदेखि चाहिँ राजा ज्ञानेन्द्रलाई एरेस्ट गर्ने गरिहाल्नुपर्छ, त्यस्तो बदमासलाई राख्नै हुँदैन कि त्यो राजा ज्ञानेन्द्र बदमास यिनीहरूको दृष्टिमा, किनभने यिनीहरूलाई एउटै डर छ भने अब यिनीहरूले डेरा गुन्टा कसे हुन्छ यो जनआन्दोलन भनेको र अब सिभिल वार भन्ने यो हेर्नुहोस् जुन यिनीहरूले निम्ति आयो नि हिजो, अनि कसले लायो त भन्ने उसले लायो, के अरे भने मुद्दा लाउने रे, सबै तिराउने रे। अब त्यस कारणले आज महामहिम आज त्यो पनि हो कि होइन, फेरि सुन्ने फेरि महामहिम बालेन्द्र शाह काठमाडौँ महानगरको महामहिमले ज्ञानेन्द्र राजालाई के गर्नुभयो त जरिवाना त्यहाँ फोहोर गरिया भनेर, जरिवाना हो, उहाँलाई पनि धन्यवाद छ होइन, उहाँलाई हो होइन आन्दोलन गर्छ कमान्डरको नवराज, अझ जनकमान्डरको दुर्गा प्रसाई भन्नु भएन कि।
जरिमानाको पत्र पठाउनु भयो भन्ने छ। अब यो आन्दोलन गर्ने त नवराजजीहरू तपाईँहरूले हो गरेको,
अब उहाँले पनि घिउ छपिरहनु भएको छ, उहाँ निकै पपुलर हुनुभएको थियो। अब हेर्नु होला भोलिदेखि के हुन्छ भन्ने कुरा नि। र त्यस कारणले चाहिँ एउटा साँचो कुरा के मतलब आयो भने त टाउको कहाँ बेथा छ ढाडा फुक्ने भने जस्तो भयो कि भएन। राजा महेन्द्र ज्ञानेन्द्र राम्रोसँग बसिरहेको छ, केही गरेको छैन। त्यो एउटा 6 गतेको वक्तव्य दिए होइन ज्ञानेन्द्रले दिए होइन, दिँदा त्यो भरोसा जस्तो गर्यो।
राजा ज्ञानेन्द्रले।
अब यिनीहरूले न्यु खोज्दा चाहिँ भरे बेलुका एउटा वक्तव्य दियो भने के हुन्छ, यिनीहरूको के दुर्गति हुन्छ? आखिर त केही त रहेछ नि। तपाईँले देखिहाल्नुभयो नुवाकोटमा एउटा स्वास्नी मान्छे नारा लगाइरहेको थिए, राजा ज्ञानेन्द्र मुर्दाबाद, राजा ज्ञानेन्द्र मुर्दाबाद। राजाबादीले मोबाइल खोस्यो, राजा टक्क ओर्लेर के त त्यो मोबाइल त्यो देऊ भनेपछि त आऊ भनिसकेपछि अहिले केपी ओलीलाई त्यो नारा ला भए त्यसका गुन्डाले के गर्थ्यो त मरिमेटेर त्यो पिट्थे पनि, त्यसलाई जेल पनि हाल्थे। हेर्नु राजाहरू भने के त हेर्नु कति सलिन व्यक्तित्व। त्यहाँ एउटा त्यहाँ तपाईँले एयरपोर्टमा देख्नुभयो झन्डा फ्याँक्यो, त्यो झन्डा टिपिकल उसले ढोग्यो नि त चाहिने। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने अब यिनीहरू जिस्किआए हेर्नुहोस्, किन जिस्किआयो त भन्दाखेरि चाहिँ जति जिस्कियो अनि मान्छे उति हेर्नुहोस्। अब
अब जुन खालको आगजनी हो नि, सबैतिर आगजनी, जडीबुटीमा आगजनी, लुटपाट होइन, डिपार्टमेन्ट स्टोरहरूमा लुटपाट।
यिनीहरूले गरायो भने यिनीहरूले शान्ति होइन हेर अब त्यो त हुन्छ भने यिनीहरूकै मान्छे पस्यो। तपाईँ कस्तो कुरा गर्नु, जुन ओलीले के भन्नुभयो त भनेदेखि चाहिँ ओलीजी महाराजले पुलिस मिलिट्रीपट्टि भर भएन हेर्नुहोस्, भन्नु भएन कि पुलिस मिलिट्रीपट्टि भर नभएर उहाँको युवा जस्तालाई बाघ भएर झम्टियो के भने है। अब त्यस कारण त्यो पेस्तोल पनि के त भने ओलीकै कार्यकर्ताको हो भन्ने अहिले के भन्छ फोटो आएछ भनेर नि, किन खोकाले देखाउँछ त्यो पुलिसलाई बदनाम गराउने हेर्नुहोस्, भन्नु भएन। पुलिसलाई बदनाम गराउनको लागि त्यो पुलिस बिचरा त्यो छानामुनतिर चाहिने बसिया पुलिसलाई मार्न आँट्यो भनेर सबै चाहिँ आन्दोलनकारी गरेर तिनीलाई रोकेर पुलिस बचाएको छ हेर्नुहोस्। त्यो पनि त भिजन मिडियामा आइराखेको छ, कुनै कुरा रोकिएको छ। त्यहाँ यिनीहरूले के गर्न खोजेको हो त एउटा मैदान बनाउनु खोजेको हो, खोजे यिनीहरू न्यु खोज्न खोजेको हो हेर्नुहोस्। तर के त भन्दा यिनीहरू राज्य नेपालको मात्रै होइन, इन्टरनेसनलले त हेरेको छ नि, यिनीहरूले मात्रै चलाएर चल्छ। र यिनीहरू के भइसकेको छ बदनाम the great र यी करप्ट मान्छे हुन्, करप्टले चरा राज्य हो भन्ने कुरा ट्रम्पले भनिसक्यो नि त तपाईँको
खेमराज सर, अब आन्दोलनकारीका लिडरहरू तपाईँ अलिकति पक्राउ पर्नु भएको छैन, तपाईँ स्वतन्त्र अहिले यहाँ बस्नु भएको छ, तर अब यसमा सहभागी भएका धवल शमशेर राणा पक्राउ परिसक्नुभयो, स्वागत नेपाल प्रवक्ता उहाँ पक्राउ परिसक्नुभयो, रविन्द्र मिश्र पनि पक्राउ पर्नु भएको छ, अरू थुप्रै मान्छेहरू पक्राउ परेका छन्।
होइन। पक्राउ पर्छ भयो सादा
नवराजजी होम एरेस्टमा हुनुहुन्छ।
मारे
अब राजामाथि पनि यो सबै आरोप यो राजामाथि लाउनुपर्छ भन्ने कुरा पनि आइराखेको छ।
ठिक छ भने होइन होइन, अझ राजालाई त अझ जेलै हाल्थ्यो
अब दुर्गा प्रसाई फरार हुनुभयो भन्ने कुरा आइराखेको छ।
होइन। मलाई थाहा छैन दुर्गा प्रसाद मेरो कन्ट्याक्ट पनि छैन हेर्नुहोस्। अब मैले त्यत्रो ठुलो लिड गरे पनि छैन, बुझ्नु भएन कि होइन दाइन।
तपाईँका दाहिने हात हुने त दुर्गा अहिले कहाँ छन्, के छन् दुर्गाको अवस्था?
अब त्यो हार त्यो सोकल होइन ठिक छ भने भन्नु केही फरक पर्दैन, जेलै लगे पनि के भयो मलाई मार्न त लाने होइन, ठिकै छ भने welcome, के फरक परेर भने नि। तर कुरा के छ त भन्नुहुन्छ यिनीहरूलाई के त दोष लाग्यो हेर्नुहोस्, जुन आज शून्य नहुनुपर्ने त्यो बालेनले ज्ञानेन्द्रलाई के पठायो त भित्र पठायो भनेर नि, उसले भनिरहनु ज्ञानेन्द्र निरीह छ भनेर। अब अहिले भर्खरै आज सेक्युरिटी झिक्यो अरे भनेर अर्को भर्खरै एउटाले फोन गर्यो पासपोर्ट रद्द हुन्छ, ज्ञानेन्द्र नेपाली मान्छे होइन रहेछ हेर्नुहोस् है कि।
पासपोर्ट रद्द हुँदैछ।
त्यहाँदेखि त्यसलाई त त्यो जेलै हाल्नुपर्छ भने त्यस्तो बदमासलाई, बुझ्नुभयो नि कि उनीहरूको दृष्टिमा त्यो। त्यस कारण जब दशा लाग्छ नि तपाईँको के हुन्छ, यी माका पुइँ हो, बाँदरले फुर्ती गर्छ कि बाघलाई जिस्काउँछ बाँदरले नि, अनि बाँदरले जब गरिसकेपछि अनि बाघ पनि निदा जस्तो गरिबस्छ, अनि आइसै झ्यापै पारेर हुन्छ। यिनीहरूले के त छुनै नहुने चिज हेर्नुहोस्। उसले के भनेको छ भन्नु तपाईँ आज एउटा वरिष्ठ पत्रकार तपाईँ पत्रकार मित्रहरू आफ्नो पत्रकार मरिराखेको छ, आउँछ के त भनेदेखि चाहिँ के त भने आगजनी के त त्यो ग्रुपले मार्यो, त्यति सम्झनु पत्रकार कति भेस्टेड हेर्नुहोस् चाहिँ भने नि। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने सबै मिलेर के छ दशा लागेको छ। आज यो साँच्चै कुरा हो भने बालेनले त्यो चाहिँ के त भनेदेखि चाहिँ नि त्यहाँ नपठाउ हुनसक्छ हेर्नुहोस्, पठायो भने उसलाई पनि के लाग्छ त हेर्नु। त्यस कारण मान्छे यो राजनीतिमा एकैचोटि पपुलर हुन्छ हेर्नुहोस्, एकैचोटि यो त लुडो खेले जस्तो हो, आफ्नो क्रियाकर्ताहरू के त एकै त्यो बाँचेपछि एकै जिरोमा आउँछ कि
अब नि के कसरी जान्छ यो आन्दोलन? अब एक दिन आन्दोलन गरे, मान्छे भेला भए, उपद्रव गरे, सकियो भन्ने अर्थमा अहिले लागिराखेको छ।
होइन, त्यो त होइन, त्यो हेर्नुहोस् होइन, अब हेर्नुहोस्, हेर्नुहोस्, दुईजना होइन, दुईजना मान्छे मऱ्यो, होइन, हेर्दै जानु के के हुँदो रहेछ।
दुर्गा प्रसाई फरार भइसके, नेताहरू पक्राउ खाइसके, अब यो सकियो आन्दोलन भन्ने अर्थ लागिराखेको छ।
दुईजना मान्छे मरे हो, दुईजना मान्छे चारजना मान्छे मऱ्यो भन्ने छ, 7जना गायब छन् हेर्नुहोस्, भन्नु भएन कि। र त्यसमा 50औँजना कहाँ कहाँ छन्, अब त्यो हस्पिटलमा बुझ्न पठाइएको छ, भन्नुभयो नि मैले सुनेअनुसार नि। र त्यस कारणले कुरा के छ त भन्नुहुन्छ भनेदेखि चाहिँ यो आन्दोलन कहाँ पुग्दो रहेछ, के पुग्दो रहेछ भन्ने कुरा भविष्यले बताउँछ। यिनीहरू ख्याल ख्याल सम्झिएको छ हेर्नु, जुन घटना हिजो त्यहाँ केही हान्न पर्ने थियो, भर्खरै आमसभा के भएको छ त, नेताहरू गएर भन्दा आमसभा हुँदैछ
तर दुर्गा प्रसाई उत्तेजित भएर गाडी लिएर दौडेको देखियो नि त,
होइन, उसले के गर्यो भन्ने होइन, दौड्यो भन्छन् के, त्यो मैले देखिनँ हेर्नुहोस् है। दौड्यो गाडीमा गोली हान्ने भने उसको चक्का गोली हान्ने भएन, गाडीको चक्कामा के कुरा गरे होला चाहिँ भने अनि मासमा हान्ने त भने दुर्गा प्रसाई दौड्यो रे है, तोड्यो भने चाहिँ चक्का गोली हान्ने हुँदैन भने भाग्छ त अनि। त्यसै के भने भन्नुहोस् त। अनि दुर्गा प्रसाई दौड्यो भनेर मासमा चाहिँ गोली हान्ने फेरि भने नि, मासमा आँसु ग्यास हान्ने, त्यो पनि के त पुलिसले लुकेर हान्ने। खोइ त हामीले पनि पहिला आन्दोलन गरेर हिँडे, अब अहिलेतिर आएर हान्थ्यो त चाहिँ देखिने नै गरी। त्यसै अर्का घरमा गएर भन्छ अनि मान्छेले ढुङ्गा हान्छ कि हान्दैन भन्नुभयो कि हुँदैन कुरा नि। त्यस कारण जुन आगो लगायो भन्दाखेरि कुनै पनि आन्दोलनकारी नै आन्दोलन गर्न गएकै होइन भने जुलुसमा हिँड्ने गए, बुझ्नु भएन के? आन्दोलन गर्न गएको भए पेट्रोल सेट्रोल बोकेर हिँड्छ त, जुलुसमा हिँड्ने गए। त्यहाँ कुनै कर्फ्यू तोडे पनि छैन, केही गरे पनि छैन, भर्खरै भाषण सुरु हुँदैछ
स्टेजमै टियर ग्यास हानेको त देखिन्छ।
देखिन्छ। अनि मै छु त्यहाँ प्रत्यक्ष है, म त स्टेजमा पुगेको छैन, तल स्टेजमा बोलाउँदै छु मान्छेले, तलै के भयो त लागिहाल्यो हेर्नुहोस् है कि। तर एउटा विचित्र के थियो भनेदेखि चाहिँ नि त्यो एउटा लिएर हतनपत्त मलाई त्यो चिनियार चाहिँ एउटा प्याज दिइहाल्यो कि, त्यो प्याज आँखा लगाएपछि के गर्दो रहेछ त, पहिलोपल्ट थाहा पाएँ हेर्नुहोस् मैले। त्यो आँखा हतनपत्त दलिसकेपछि त्यसको त्यो पिरो हराउँदो रहेछ, बुझ्नु भएन कि, कसले दियो कसले दियो हेर्नुहोस्। हतनपत्त लिएर आदि प्याज दाइ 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 यो के गर्नु दल्नुहोस् भनेर। त्यस कारण जो रणक्षेत्र यिनीहरूले बनायो, त्यस कारण कसरी जान्छ भनेपछि यिनीहरू कसरी आउँछ, आइलाग्ने जाइलाग्ने त कुरा हो हेर्नुहोस्, बुझ्नु भएन कि। अब आएर के त भक्तपुरको चाहिँ त्यो के त भने पुरा बुथहरू, पुलिसका बुथहरू भत्किया, किनभने जडीबुटी जलाए, किन जलाए त भक्तपुर आउनलाई त्यो पुलमा रोकिदियो त्यो। अनि त्यो उत्तेजित भूतले के गर्यो त हेर्नुहोस्, त्यो जलाइदियो। अनि त्यस कारण म सुन्छु भक्तपुरको के त भने एरियाको जम्मै पुलिस बुथहरू के त जम्मै तोडफोड भएको छ भन्ने सुनेको छु। कसले गर्यो त भने यिनीहरूले गरे हेर्नुहोस् चाहिँ नि, जुलुस निस्किन नपाउने हो, जुलुसले तोडफोड गरे भए, सदनै तोड्न गए भए, सदनभित्र पस्न खोजेको भए, भत्काउन खोजेको भए, केही नगरिकन गोली हान्नुहुन्छ। गोली हाने पनि रबरको गोली हान्नुपर्छ, गोली हाने पनि घुँडा तल हान्नुपर्छ, गर्दनमा हान्ने। त्यो कुरा तपाईँको क्यामेराले खिचेको छ भने ड्रोनले खिचेको छैन, बुझ्नु भएन कि। आज विश्वमा त्यत्रो तहल्का मच्चाएको छ, त्यस कारणले अब यो कुरा के छ भने तपाईँले कसरी जाने भन्नुभयो नि, होइन, गभर्मेन्ट कसरी जान्छ, त्यही मूर्खता गरेर त्यही राजा थुन्छु भन्ने, उसको सेक्युरिटी झिक्नु भन्ने, एउटाले जुलुस निकालेछ अर्कालाई 8 लाखको चेक काट्ने, भन्नु भएन कि।
अब यो कसरी अगाडि बढ्छ त, यसको निरन्तरता कसरी?
हुँदै हुँदै गयो भने काल त निम्तिन्छ हेर्नुहोस्, भन्नु भएन कि। अन्याय अत्याचार त कसैले नै सुन्दैन, उसले त्यत्रो केही गरेकै छैन, न आह्वान गरेको छ फेरि। 15 गते मेरो लागि तिमीहरू के गर त सडकमा आऊ भनेको छ। त्यो 25 गते आउँदा मलाई स्वागतमा एयरपोर्ट आऊ भनेर उसले आह्वान गरेको थियो। त्यो दिनको भिड कति संयमित भएर गयो, त्यो दिनको भिड सट्ट पसिदिए भए के हुन्थ्यो शीतल निवास, उसमा चाहिँ बालुवाटार पस्या भए के हुन्थ्यो भने पसेन। भन्दा त्यहाँ कति इमान्दार थियो भने भद्रगोले गर्ने भए झन्डै नली ठाउँ ठाउँबाट निस्किदिइहाल्थ्यो नि, झन्डा नलिने सबै दरबारमा निस्किने भन्ने भए मान्छे हिँड्न त पाउँथ्यो नि त। भनेपछि त्यो नगर्ने एउटा संयमित भिड के त जाने, जुलुसमा के त परिवर्तन हुने, नारा लगाउने। अब त्योभन्दा नारा लगाउन नपाउने भएपछि त अनि उनीहरूले भड्काए हेर्नु, त्यो अश्रु ग्यास नहानिदिए भए मान्छेलाई गोली चलाउनु चाहिँ हुने, मान्छेले ढुङ्गा हान्नु नहुने, मान्छेलाई गोली चलाएर ढाल्नु हुने, अश्रु ग्यास चाहिँ उ गर्नु, त्यो अश्रु ग्यास पनि के त भने त्यो त बिखमा परिवर्तन भइसकेको रहेछ। त्यो अब आयो नि खोका त, अब त्यो त इन्टरनेसनल उसमा जान्छ हेर्नुहोस् होइन नि, त्यो गर्नै नहुने काम उनीहरूले गरिरहेछ। त्यो हाने पनि के त आँसु ग्यास हान्नु, पानीको फोरा हान्नु, त्यो के त नर्मल कुरा हो हेर्नुहोस् भिडमा। तर भिड उत्तेजना भइसकेपछि हान्ने हो नि, केही पनि नभइकन भाडा नै सुरु नभइकन हान्ने नि। त्यस कारण यो कुरा सबै साजिस हो र यिनीहरूले के त भने आफूले आफ्नो चाहिँ ऊ आफै निम्ति आयो यिनीहरूले। हेर्नुहोस्, उनीहरूले आफू के गरे त भन्नुहुन्छ भने जस्तो अभिमन्यु अर्काले रद्दीको चक्रव्यूहमा परेर बाहिर निस्किन नसकेर ज्यान गयो, यिनीहरूले आफ्नो चक्रव्यूह आफै रचिराखेको छ र त्यस कारण यिनीहरू बाहिर ननिस्किने अवस्थामा के त पुगेको छ कि त्यस कारणले चाहिँ नि इन्टरनेसनली हेरेको छैन, यहाँ के के भएर के के अन्याय भयो, के के अत्याचार भयो भने हेरेको छैन, त्यो हेरे होला हेर्नुहोस्। त्यस कारणले तपाईँले भन्नुभयो कसरी जान्छ होइन, यिनीहरू जसरी आउँछ त्यसै गरी आन्दोलन जान्छ।
तर अब लिडरहरू पक्राउ परेका छन्, थुनिएका छन्, अब मुद्दा कडा कडा मुद्दाहरू लगाउने भन्ने तयारी छ भन्ने कुरा पनि सुनिएको छ।
होइन, लिडरहरू होला नि त, होइन भने लाउँछु भने के तपाईँको प्रचण्डलाई कतिवटा मुद्दा आएको थियो, टाउकैको मोल त के होइन भने, टाउको मोल त के होइन, 18,000 मान्छे मारेर 5,000 मैले जिम्मा ल्याएको छु भन्ने त्यत्रो भाषण गर्छ भनेपछि कस्तो कस्तो तल्लो स्तरको भाषण गरे उहाँले, गर्नुहुन्छ त्यो भूतपूर्व प्रधानमन्त्रीले गर्ने हो त्यो। त्यसो प्रत्यक्ष दर्शनमा देखिएको छ, हेर्नु बौलाउनु भएको थियो, ओलीलाई नि गाली गर्नु भ्याउनु भएको छ, फेरि उसलाई नि भने त्यो भाषण गर्ने तपाईँ एक मिनट भन्नुहोस्, घुसको बढ्यो रे, 4 पटक त माओवादी प्रधानमन्त्री भयो, 3 पटक महामहिम के हुनुभयो त उहाँले चान्स नपायो हो। अझै जनतालाई झुक्याउन सकिन्छ कि भनेर म लाखौँ जनता, तिनीहरूले 10 लाख रुपियाँ म 1 करोड उतार्छु रे, ओहो कत्रो फुर्ती हेर्नुहोस् है। हामीलाई बिथोल्न 15 गते उनीहरूले नारा चाहिँ मान्छे बोलाएर उहाँलाई बिथोल्न नहुने, सबै गएर फुलमाला लिएर ताली बजाउनु पर्ने रहेछ हेर्नुहोस्। हामीलाई बिथोल्न मण्डलीहरूलाई देखाइन्छ, को हो मण्डली फेरि, मण्डलीहरूलाई देखाइन्छ। उहाँ भाव विहोर भएर भाषण गरिरहनु भएको थियो, बुझ्नुभयो नि, मान्छे हाँसिरहेको थियो। त्यस कारण यो कुरा के छ भने यो चिचियावट कराहट यिनीहरूको आरण्य रोदन भइसकेको छ हेर्नुहोस्, बुझ्नुभयो। आरण्य रोदन कसले सुन्ने, यिनीहरूले कि बाहिर बसिया भए हो, सत्तामा नगएको भए हो, आफूसँगै बस्ने चाहिँ भ्रष्टाचार देखेन, 18 महिना चलायो नि, कहिले उल्सा बाँदर उफ्रिए जस्तो, कहिले काङ्ग्रेस चुतिया बनायो, कहिले ओलीलाई चुतिया बनायो। त्यहाँबाट बाहिर निस्किने उनको सत्ता के त भने तलमाथि पऱ्यो भने म जेल जान्छु सत्ता भने बार्गेनिङ हो उसको त्यहाँ। हिजो ओलीलाई नि गाली गर्ने भ्यायो उसले, अब उसले हतियार कसलाई बनायो त बालेनलाई बनायो होइन, उसलाई के अरे चाहिने कुलमानलाई बनायो होइन। अब त्यो त सब प्रत्यक्ष मात्रामा देखिएकै छ। जनमानस के त भन्ने कुलमानको पछि रहेछ भन्ने कुरा त अब कत्रो कुरा हो। अब प्रजातान्त्रिक गणतन्त्रमा के त भनेदेखि चाहिँ महामहिम ओलीजी के त भनेदेखि चाहिँ जवाब दिन्न भनिसकेपछि मैले के भनेको छु भने जाँड बिग्रिएपछि भात बिग्रिएपछि जाँड हुन्छ, जाँड भात बिग्रे जाँड हुन्छ, मान्छे बिग्रेपछि कम्युनिस्ट हुन्छ, जाँड फेरि भात हुँदैन, कम्युनिस्ट फेरि मान्छे हुँदैन। हेर्नुहोस् अहिले त्यसो त्यही दुर्गति छ। अब त्यसमा साथ कसले दिएछ त? काङ्ग्रेसले दिएछ। त्यस कारण रुख काट्दै काट्दै आएछ कि मान्छेले रुख काट्दै काट्दै आइसकेपछि हामीलाई सिद्ध्याउने भयो भनिसकेपछि एउटा बुढो रुखले भनेछ कि हेर त भाइ कसले साथ दिएछ भने काठकै बिँड छ, आफ्नैले यहाँ साथ दिएछ भनेपछि काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टी, विशेश्वर प्रसाद कोइरालाले के त भनेदेखि चाहिँ उ गरे पार्टी आज मुख दर्शक के त भएको छ, जसलाई चाहिने के त भने अब के त भनेदेखि चाहिँ दाम राखेर प्रधानमन्त्री शेरबहादुर भयो, शेरबहादुर के भाषण गरेको थियो हेर्नुहोस्, शेरबहादुरले गरे भाषण के हो त्यो? कहिले पनि ऊ त के त भने सम्मानीय राजा होइन, ऊ पनि के त भने त्यो राप्रपाको अध्यक्ष हुनु पनि सुहाउँदैन, ऊ आउने भने त इम्पोसिबल। अनि प्रचण्डले म बाँचन्जेल न उहाँको आयु आइसकेको छ किन म बाँचन्जेल राजा त त्यो राज संस्था आउँछ, एक आउँछ दुई आउँछ, बुझ्नु भएन कि कसले ल्याउँछ, यिनीहरूले ल्याउँछ। यो नारा जुलुस कसले गरे त उसले यिनीहरूले आयोजना गरे, अरूले आयोजक यिनीहरू हो भने त्यो राजाको पछि स्वागत पनि यिनीहरूकै हो। त्यो मान्छे यिनीहरूको जुलुस हामी पछि लाग्दै हो कि कुरा यिनीहरूले राम्रो गरे जुलुस निस्किनु फुर्सद छ मान्छेलाई, देशमा अमन चैन गर्दै फुर्सद छ मान्छेलाई जुलुस निकाल्न छैन नि। त्यसमा सबै यिनीहरूले निम्त्याएका कुराहरू हुन् र त्यस कारणले कति दिनसम्म चल्छन् हेर्दै जाउँ हेर्नुहोस्। अब उनीहरूले दुःख दिनु खोजेका छन्, मान्छे पौडेर समाधान हुन्छ? मान्छे पौडेर समाधान त हुँदैन हेर्नु चाहिने। त्यसमा पौडिँदाखेरि के एउटा दुला मान्छेले मात्रै चाल्यो हो र त? हेर्दै जानु होला। अब अधिराज्यव्यापी सल्किसकेको छ हेर्नुहोस्। अनि कसलाई थुन त थुनिरहोस्, सिधिहाल्ने कुरा, नेगोसिएसनमा आउने कि थुन्ने? जबकि राजाको 25 गतेको त्यो विशाल र्याली देखिसकेपछि हामीलाई त लागेको थियो के त भने एउटा रेस्पोन्सिबल उसमा चाहिँ अब त गोलमेज गरौँ बसौँ भन भनेर जनताले फ्याल्या भन्छ, जनताले फ्याल्या भन्छ, जनता चाहिँ जमिन सडकमा आइसक्यो हेर्नुहोस्। कुन चाहिँ जनता हो उसको फेरि जनताले फ्यालेर मसान पुगिसकेको, नली खुट्टा नली हाट भइसक्यो, गलाइसक्यो भनिसकेपछि त्यो उठिसकेपछि भूत बिउतेपछि त सर्वनाश गर्छ। हेर्नुहोस्, भूत जब आउँछ नि मसानबाट नि, त्यो हामीले पढेको सेक्सपियरियन ड्रामाहरूमा नि पढायो हेर्नुहोस् होइन, भूत बिउतेर आयो भने त्यसले सिधै दिन्छ हेर्नुहोस्। र त्यस कारणले अब आज आएर यिनले जुन फुइँके दिइरहेछन्, राजा ज्ञानेन्द्र आज बेलुका एउटा फ्याँकिदियो भने के हुन्छ? मिडिया तपाईँहरू मिडिया बोलाएर एउटा फ्याँकिदियो भने त्यो 5 बुँदे जेन्टलम्यान एग्रिमेन्ट मात्रै देखाइदियो भने के हुन्छ? के हुन्छ तपाईँको भन्नुहोस् त?
त्यो देखाउन के गाह्रो हो त ज्ञानेन्द्रलाई चाहिँ?
होइन, अब के होला बाबा, राजाको कुरा कसरी भन्ने मैले, बुझ्नु भएन के होला होइन। त्यस कारण चाहिँ अब यिनीहरूको के छ भन्नुहुन्छ भने विनाशको बाटो आएको छ, त्यसै यिनीहरू कुकृत्यहरू गरेर आएका छन्। हेर्नु बेकारको हिजो हेरेर त्यो अब
अब यस जनधनको क्षति भएको छ, घुसपेट भए पनि, आन्दोलन भए पनि, सरकारले गराए पनि, आन्दोलनकारीहरूको उत्तेजनाले भए पनि, जे जे भए पनि अप्रिय घटना भएको छ।
जनधन त अब सरकारले गरायो होइन, सरकारले गरायो त्यो अप्रिय घटना उसले गरायो भने
अब यो घटनाको जवाबदेहिता कसले लिने भन्ने कुराको अहिले प्रश्न छ।
त्यो सरकारलाई मगाउनुपर्छ, उनीहरूले लिने हो जवाबदेही। के गरेको छ आन्दोलनकारी त भन्ने ठाउँमा आएको छ नि त, कि आन्दोलनकारी चाहिँ तिनकुने भने दरबार मार्ग गएको हो भनेकै ठाउँमा गएको छ, जुलुस निकालेर हिँड्नै भएको छैन, कि इन्टरनेसनल मिडियाले हेरेको छैन।
तिनकुनेमा ठाउँ दिएको छ, तिनकुनेमै घटना घटेको छ।
बाबा मञ्चमा आएर बजार्नु हुन्छ, सेल ड्याङ ड्याङ मञ्चमा बजार्नु हुन्छ। त्यस कारण अब के छ कुरा के छ, त्यो सेल हान्ने पनि यिनीहरूको एगेन्स्टमा छ हेर्नुहोस्, भड्काइदिनु त हो नि, भन्नु भएन। त्यस कारण अब जुन काम हिजो भयो नि हुन नहुने काम भयो, कसले निम्त्यायो? गभर्मेन्टले निम्त्यायो, त्यो प्रत्यक्ष मात्रा देखिने कुरा हो। जब मान्छेलाई दशा लाग्छ नि, राम्रो गऱ्यो भने नराम्रो हुन्छ कि, त्यस कारण अब दशा कसलाई लाग्यो हो। र त्यसमा आज म त्यो सुनेको कुरा साँचो हो कि के हो? अब राजा ज्ञानेन्द्र कहाँ के गर्यो त, त्यो ऊ पठायो, उसले फोहोर गरे भनेर न उसले आह्वान गर्नु भनिसकेपछि
अब यो पासपोर्ट रद्द, सुविधा खोज्ने, सुरक्षा खोज्ने आदि इत्यादि सबै कुराहरू जसरी आए।
होइन गरे हुन्छ भने त हत्तेरे उनीहरूले दिए, उनीहरूको बाउको बाबौती थिए दिए के ओलीको हो त्यो, हेर्दै जानु न तपाईँ, फर्किन्छ के तपाईँको अन्याय अत्याचार जसले गर्छ नि त्यो फर्किन्छ, बुझ्नु भएन कि?
खेमराज सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे स्थिति देखा पर्यो राजनीतिक वृत्तमा, अब तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो राम्रो होइन भने
आम दर्शक श्रोताहरूलाई थप के अपिल गर्न चाहनुहुन्छ?
होइन। म आम नेपाली सचेत नेपालीहरू अहिले सोच्ने बेला आएको छ, प्रत्येक कलाकार, प्रत्येक पत्रकार, प्रत्येक बुद्धिजीवी, प्रत्येक पेसाकर्मी, प्रत्येक कसस नेपालीले सोच्ने टुलटुल हेर्ने बेला भएको छैन। अब चाहिँ सबै मिलेर त्यो तपाईँले एउटाले खाने बाघले अर्काले खान्छै खाँदैन भन्नुहोस् त, खान्छै खाँदैन भन्नु न। त्यस कारण यो चाहिँ के छ भने बुढी मरी भने न काल पल्क्यो भने यिनीहरूले राम्रो गरेको छैनन्, नभएपछि त्यहाँ त्यो गर्ने हो प्रजातन्त्रमा, गणतन्त्रमा त्यो गर्ने हो। त्यस कारणले मेरो एउटै आह्वान के छ त भने सबै एकजुट भएर यो भाइरस फ्याल्नुपर्छ। यिनीहरू रहिरह्यो भने यो देश अब बन्दैन हेर्नुहोस्, त्यही हो मेरो भनाइ।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हेर्न धेरै धेरै धन्यवाद।